दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा आज हामीले तपाईँहरूले चिनिराखेको अनुहार, तपाईँहरूको मनमुटुमा बस्न सफल थसुल्ली दोबाटेमा एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ थसुल्ली र उहाँको सम्धिनी पहिलोपल्ट चाहिँ मिडियामा लिएर आएका छौँ हामीले। उहाँहरू सम्धिनी सम्धिनी हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण कुराहरू उहाँहरूकै मुखारवृन्दबाटै सुन्नेछौँ हामी। सर्वप्रथम उहाँहरूलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई, नमस्कार।
नमस्कार।
नमस्कार सबैजनालाई, जतिजनाले हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र सबको अनलाइन टिभी।
मेरो तर्फबाट पनि नमस्कार। सुपर अनलाइन टिभी साथै सबको अनलाइन टिभी हेरेर बस्ने सम्पूर्णलाई।
सबैभन्दा सुरुमा त अब थसुल्ली हुनुहुन्छ, वास्तविक नाम हजुरको अनि सम्धिनीको पनि वास्तविक नाम।
तपाईँ नै खुलाइदिनु त है।
सबैजनाले थसुल्ली नै भन्नुहुन्छ मायाले। म चाहिँ लक्षणा राई थसुल्ली, मेरो सम्धिनी आफै भनिदिनुहोस् न नाम।
नमस्ते, म चाहिँ Shabnam Sama Limbu, Miss Limbu 2017 second runner up, साथै उहाँको सम्धिनी त्यही नै भन्न चाहन्छु।
तपाईँहरूको यो सम्धिनी सम्धिनी भन्ने कुरा छ होइन, जस्तो कहिलेदेखि यो सम्धिनी सम्धिनी बन्नुभयो? तपाईँहरूको त बिहे पनि गरेको छैन होइन, सम्भवतः मलाई लाग्छ है, अब अविवाहित नै हुनुहुन्छ होइन।
हजुर हजुर।
के छ यो सम्धिनी चाहिँ सुरुदेखि नै सम्धिनी कसरी हुनुभयो?
यसको के भन्ने कहानी त एकदमै लामो छ, तपाईँ नै भनिदिनु।
उहाँ र म चाहिँ क्लासमेट हौ, साथै बेस्ट फ्रेन्ड पनि। हामी सानै सँगै एसएलसी दिएको, हामी सानैदेखि सँगै पढेको र हामी चाहिँ स्कुल लेभलदेखि नै सम्धिनी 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 चाहिँ कसरी भयो भन्दा यहाँ एउटा कथा छ है।
स्कुल भनौँ।
कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो नेपालीमा चाहिँ 7-8तिर है त्यो बिहाको कार्ड बनाउनु पर्थ्यो। त्यो बिहाको कार्डमा चाहिँ अब यता दुलाको नाम र दुलहीको नाम देख्दा त दुलाको मुनि बाबा र आमाको नाम, दुलहीको मुनि बाबा र आमाको नाम देख्दा चाहिँ यता यदि म दुलहीपट्टि थिएँ भने मेरो नाम, दुलापट्टि उहाँको नाम हो। त्यस्तै भएर हामी सम्धिनी सम्धिनी नै भयौँ के।
सुरु चाहिँ त्यहीबाट भएको है हाम्रो, त्यही त्यो चिठी लेख्ने एउटा र एउटा बिहेको कार्डको आमा बुवाको नाममै त्यहीबाट नै जोडिँदै सुरु भएको सम्धिनी भन्ने एउटा सम्बोधन त्यहीबाट सुरु
हजुर, बिहेको कार्ड, शुभ विवाह कार्ड।
अब पछि के छ भविष्यमा साँच्चीकै सम्धिनी नै बन्ने कुरामा चाहिँ कस्तो के छ?
भयो। त्यसमा चाहिँ अब सोच त त्यस्तै नै छ, अब के हुने
हजुर, हामी त्यही भन्थ्यौँ, यदि मेरो छोरा भयो हजुरको छोरी भयो भने अब के हुन्छ के हुन्छ पछि नै थाहा हुन्छ।
बुहारी
भनेपछि तपाईँहरू सम्धिनी सम्धिनी हुनुहुन्छ, दुईजनै चाहिँ एकदमै कलाकार हुनुहुन्छ होइन, अब राम्रो कलाकार हुनुहुन्छ, धेरैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। थसुल्लीलाई नै मैले सुरुमा सोध्न चाहेँ होइन, जस्तो पछिल्लो समय दोबाटेमा प्रतिक्रिया जे पाउँदै हुनुहुन्छ होइन, कस्तो छ रेस्पोन्सहरू, कतिको कमेन्ट हेर्नुहुन्छ, कस्तो छ?
कमेन्टमा एकदम बेसी हेर्छु, किनभने हामीले गरेको कामको प्रतिक्रिया कस्तो आएछ, अब हामीले के के गल्ती गरेछौँ, अब त्यहाँबाट हामीले के के सुधार्नु पर्ने हो, त्यो कुरा पनि सिकिन्छ नि त कमेन्टबाट। अनि त्यो भएर म एकदम धेरै प्रतिक्रियाहरू हेर्छु र तिनीहरू घटी कमी के छ सुधार्नुपर्ने कुराहरू सुधार्छु। र के भन्नु, अब धेरैले माया गर्नुभएको छ र के आधी आधी नै छ भनौँ न।
त्यही नै हो। अब एउटा के भन्ने, दोबाटेको एउटा मेन क्यारेक्टर जस्तै नै हो। उहाँ बिना एउटा दोबाटे भन्ने दोबाटे सिरियल चाहिँ अधुरो नै हुन्छ होला र त्यही भएर त्यही नै हो, उहाँको कामको जति पनि तारिफ सुन्नु पाउँछु एउटा सम्धिनीको नाताले मलाई पनि एकदमै खुसी लाग्छ र यसरी नै तपाईँहरू पनि उहाँलाई थसुल्लीलाई साथै दोबाटे टिमलाई यसरी नै साथ सपोर्ट अझै गरिरहनु होला। उहाँहरूले अझै अझै उहाँहरूको नयाँ नयाँ काम तपाईँहरूमा ल्याउनु हुनेछ, त्यही नै भन्न चाहन्छु म पनि मेरो तर्फबाट।
जस्तो अब हामीले थसुल्लीको सम्धिनीतिर गयौँ है, जस्तो तपाईँ पनि अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोमा देखिराख्नु भएको छ, धेरै व्यस्त हुनुहुन्छ।
हजुर, त्यस्तो व्यस्त पनि भन्नु मिलेन, जस गरी चाहिँ रहेको छु।
तपाईँ आफैमा पनि अब बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ, कलाकार अथवा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, धेरै कुरामा तपाईँ अब्बल हुनुहुन्छ, धेरै कुरा एकसाथ गरि नै राख्नु भएको छ।
हजुर,
पछिल्लो समय दर्शकलाई तपाईँकै मुखबाट सुनाइदिनु न, के के गर्दै हुनुहुन्छ अहिले?
त्यस्तो अहिले चाहिँ त्यस्तो कामै चाहिँ गरेको छैन, तर पनि अहिलेको समयमा चाहिँ त्यही हो, समय हुँदाखेरि र काम आउँदाखेरि त्यही प्रोजेक्टहरू गरिरहेको छु। साथसाथै त्यही के भन्ने एउटा मिडिया लाइनमा चाहिँ टचमै छु भन्न चाहन्छु।
दुईटा फ्याकल्टीमा पढ्दै हुनुहुन्छ,
यता पढाइ पनि निरन्तरता दिइरहेको छु, साथै यता मिडिया लाइनमा पनि आफ्नो कामलाई पनि निरन्तरता दिइरहेको छु।
जस्तो मिस लिम्बू मा पनि तपाईँ सेकेन्ड रनरअप कि फर्स्ट रनरअप कि
हजुर,
सेकेन्ड।
सेकेन्ड रनरअप हुनुभएको थियो, कस्तो फिल भयो?
सेकेन्ड रनर
कहिलेदेखि तपाईँ चाहिँ मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभयो अथवा
के भन्ने एउटा सेकेन्ड रनर हुँदाखेरिको त्यो क्षणको त्यो अनुभव त सायद त्यो क्षण फेरि फर्केर आउँदैन होला, सम्झिँदा पनि आनन्द आउँछ। साथै जति पनि मलाई साथ सपोर्ट गर्नुहुने हुन्छ उहाँहरूलाई पनि एकदमै खुसी लाग्छ। त्यो समयको पल त उहाँहरूलाई पनि पक्कै पनि अविस्मरणीय नै थियो होला होइन। हामी सबैलाई एकदमै त्यो क्षण एकदमै रमाइलो थियो र त्यसपछिदेखिको दिनहरू हुन्छ नि, त्योभन्दा अघिको म र त्यो पछिको ममा धेरै नै परिवर्तन आएको छ र एकदमै खुसी छु, सन्तुष्टि छु, जे भनौँ के भन्ने।
अब भविष्यमा तपाईँको यो कलाकारिता क्षेत्रलाई अब बढाउँदै हुनुहुन्छ होइन, पढाइ सँगसँगै अगाडि बढाइराख्नु भएको अवस्था छ।
हजुर।
भविष्य कस्तो देख्नुहुन्छ यो कलाकारिता क्षेत्रमा? जस्तो जो नयाँ आउन चाहने पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यो क्षेत्रमा म पनि नयाँ हो। म यो क्षेत्रमा आएको पनि त्यस्तै 1-1.5 वर्ष मात्र हुँदैछ, धेरै भएको छैन। त्यही पनि मैले जति पनि काम गरेपछि त्यो अनुभव अनुसार चाहिँ एउटा सकारात्मक सोच हुनुपर्दो रहेछ कुनै पनि काम गर्नुलाई। सकारात्मक सोच भइसकेपछि अरूले जे भने पनि जस्तो गरे पनि त्यो ठाउँमा पुगेपछि आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ र आफ्नो काममा सन्तुष्टि मिल्छ र आउन चाहनुहुनेहरूलाई आउनुहोस् भन्छु र त्यस्तो नकारात्मक सोचको साथ होइन, सकारात्मक सोचको साथ आउनु भन्न चाहन्छु। हजुर हजुर हजुर, जे जे इच्छा छ, जे जे चाहेको कुराहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ कि कसो?
सकारात्मक सोच लिएर अगाडि बढियो भने सबै कुरा राम्रो हुन्छ।
हो, एकदम सही हो।
म मात्र बोलेँ त।
होइन,
जस्तो मैले फेरि अर्को कुरा जोड्न चाहेको चाहिँ अब तपाईँ एउटा ब्युटी प्याजन भन्छ नि होइन, जस्तो एउटा मोडलिङको पनि दुईवटा पाटो हुन्छ, एउटा अभिनय गर्न र चाहिँ त्यसरी ब्युटी प्याजनहरू अथवा उसमा
हजुर हो।
सौन्दर्य प्रतियोगिता
भिड्दाखेरि सौन्दर्य प्रतियोगिता हुँदी भिड्दाखेरि चाहिँ के के फरक हुँदो रहेछ, के के फरक पाउनुभयो? अभिनय गर्न सजिलो अथवा उतापट्टि सौन्दर्यपट्टि चाहिँ भिड्दाखेरि सजिलो?
सर्वप्रथम त म सुरुमा आएको चाहिँ सौन्दर्य प्रतियोगितामै हो, एउटा पेजेन्ट सोमा आएको हो। र त्यो पेजेन्ट सो भनेको चाहिँ एउटा एक महिनाको एउटा ड्युरेसन हुन्छ, एक महिनाको समय हुन्छ र त्यो समयमा एउटा ट्रेनिङ राम्रो कोरियोग्राफरबाट एउटा ट्रेनिङ लिन्छ र त्यो ट्रेनिङ अनुसारले आफूलाई ग्रुमअप गरिन्छ र आफूमा कन्फिडेन्ट ल्याइन्छ र आफूभित्र भएको कुरा सबै सामु निकाल्न भनौँ या प्रस्फुटन गर्न सकिन्छ होइन। त्यो सबैसँग इन्टरेक्ट गर्ने मौका मिल्छ र त्यसपछि मोडलिङ करियर भनेको चाहिँ के भन्ने एउटा काम हो। आफूले गरेको काममा आत्मसन्तुष्टि मिल्न सक्नु पर्यो, आफूले आत्मसन्तुष्टि लिन सक्नु पर्यो।
आफैले आफैले गर्नु
त्यो त उहाँलाई अझै मभन्दा पनि उहाँलाई बढी अनुभव होला, तपाईँ पनि केही
होइन।
जस्तो कलाकारिता क्षेत्रमा तपाईँको कलाकारितामा कलाकार बन्न धेरै कुराले मान्छे आउनुहुन्छ, कसैको इच्छा हुन्छ, कसैको म कलाकार भएरै छाड्छु भनेर आउनुहुन्छ होइन, धेरै किसिमले आउनुभएका हुन्छ।
भनिदिनु होला।
तपाईँ चाहिँ कसरी आउनुभएको? तपाईँको एम छ म एउटा सफल कलाकार बन्छु नै भनेर आउनुभएको हो अथवा खेलौँ न त अब सौन्दर्य प्रतियोगिता पनि जितिहालेँ, यसो अलिअलि खेलौँ टाइम पास गरौँ भन्ने हिसाबको कस्तो हो तपाईँको?
यस्तो हो, अब मेन कुरा त म सुरुमा आउने भन्दा पनि मेन त अब सौन्दर्य प्रतियोगिताबाटै आएको हो। त्यो ठाउँमा पुगिसकेपछि त्यहीँबाट बाटो खुल्दै आएको हो। तर बाटो खुलेपछि चाहिँ अवसर आएपछि पाएको अवसरलाई चाहिँ किन सदुपयोग नगर्ने भन्ने त्यो अनुसारको त्यो सोचले चाहिँ अघि बढेको हो म। र अब यदि त्यो काम गर्दै जाँदा सन्तुष्टि मिल्छ भने अवश्य पनि म आफूलाई कलाकार भन्न पनि रुचाउँछु, त्यही नै भन्न चाहन्छु म चाहिँ अहिले।
जस्तो म अब एकछिन थसुल्ली पट्टि जान्छु होइन, मैले थसुल्ली नै भने किनभने थसुल्ली नै क्यारेक्टर एकदमै हिट क्यारेक्टर हो र पछिल्लो समय धेरै दर्शकले तपाईँलाई मनमुटुमा सजाइसक्नु भएको छ। धेरै कमेन्ट हेर्दाखेरि तपाईँलाई बिहे गर्ने भन्ने पनि धेरैजना आउनु भएको छ है, त्यसमा चाहिँ के भन्नुहुन्छ अब?
हजुर हजुर, त्यसमा बिहे गर्छु भन्नु न,
हजुर एकदम थसुल्ली चाहिँ मलाई साह्रै मन पर्यो, म बिहे गर्छु प्लिज भन्दै धेरैजना तपाईँको चाहिँ शुभचिन्तकहरूले भन्नुभएको छ। त्यसमा कतिको प्रपोजहरू कतिको आउँछ थसुल्लीलाई?
प्रपोज प्रत्यक्ष रूपमा त राख्न सक्नु भएको छैन, सायद डराउनुहुन्छ मसँग होइन, तर कमेन्टमा हेरिरहेको हुन्छु। र म के भन्छु भने पहिला पहिला अब जस्तो मेरो शारीरिक बनावटमा एकदम मोटो मोटो भन्दिनँ कि म आफूले आफूलाई हुष्टपुष्ट भन्छु क्या, हिष्टपुष्ट हेल्दी भन्छु, खाइलाग्दो है।
खाइलाग्दो खाइलाग्दो है।
र यसरी नै अब हाम्रो मोटो शरीरलाई हेर्ने दृष्टिकोण त फरक थियो नि त। जति अहिले अब हामी मोटो मान्छेलाई हेरिराख्दा कति क्युट है, लिभिङ टेडी बियर भन्छौँ नि त हामी मोटो मान्छे। तर पहिला त्यस्तो थिएन, कस्तो मोटाको धम्मल दुसेर आमामामामा रोगले थलिन्छ होला, सबै रोग लाग्छ भन्थ्यो नि त। अनि मलाई एकजना मेरो दाइले के भन्नुभएको थियो भन्दाखेरि, म त्यस्तै 11-12 वर्षको थियो होला, अनि अब यत्रो उमेर लागिसक्यो तिमी, तिम्रो जिउ मेन्टेन गर्नुपर्छ, हेर तिमीलाई त कसैले बिहे गर्नु मान्दैन नि भन्नुभएको थियो क्या त्यो दाइले। अहिले कमेन्ट हेर्छु धेरैजनाले मलाई बिहेको प्रस्ताव राख्नु हुँदो रहेछ, thank you.
यो एकदम अब म सम्धिनीतिरै जान्छु है।
हुन्छ।
हस्,
सम्धिनीलाई चाहिँ कतिको प्रपोज आउँछ? यति राम्री हुनुहुन्छ, हाँस्दाखेरि त झन् कति हो कति है। यहाँ अब यहाँ इन्टरभ्यू लिँदा लिँदै पनि है अब राम्री देखिराखेको छ।
सम्झिनीलाई थाहा छ कि त्यस्तो के भन्ने, प्रपोज आउँछ आउँदैन भन्ने कुरा होइन, तर पनि त्यसलाई चाहिँ मैले सकारात्मक रूपले लिएको छु र एकदमै खुसी लाग्छ।
हजुर,
सबैजनाले मन पराइदिनुहुन्छ, एउटा राम्रो रेस्पोन्स गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि
अब म बोल्न चाहेँ,
प्रपोज कतिको आउँछ?
प्रपोज के भन्ने
हजुर,
अहिले चाहिँ थाहा भएन कति आउँछ सम्झिनेलाई। सायद उहाँ र म क्लासमेट भएकै कारणले अब हामी सँगै नै हुर्क्यौँ, सँगै पढ्यौँ, सँगै एसएलसी दियौँ। पहिला चाहिँ उहाँलाई यति धेरै आउने, अहिले त त्योभन्दा ज्यादा होला नि होइन सम्धिनी? अब हाम्रो क्लासकै सुन्दरी हुनुहुन्थ्यो, त्यसमा पनि एकदम राम्रो भलिबल खेलाडी अनि एकदम
खै अहिले
अर्को छुटेको कुरा है त्यो।
असल विद्यार्थी पनि हुनुहुन्छ र पेन्टिङ एकदम राम्रो गर्नुहुन्छ। म उहाँलाई सादा कपी लगेर दिन्थेँ, आइडिया लगाएको, उहाँले ड्रइङ गरिदिनुहुन्थ्यो अनि उहाँले साइन हान्नुहुन्थ्यो, आर्ट बाई शबनम लेख्नुहुन्थ्यो। मेटाएर आर्ट बाई लक्षणा लेख्थेँ क्या म।
त्यति साह्रो त होइन होला है।
हो, मैले गरेको छु, त्यो तपाईँलाई थाहा छैन कि।
जस्तो तपाईँहरू अहिले दुईजनै सफलता पाइराख्नु भएको छ, धेरै दर्शकले मन पराइराख्नु भएको छ। म लक्षणाजीतिर थसुल्लीजीतिर चाहिँ म गएँ होइन, यो सफलताको श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय दिनुपर्दा त धेरैजना हुनुहुन्छ नि। हामी माथि उक्लिनको लागि, माथि चढ्नको लागि भर्याङको धेरैवटा खुड्किलोहरू टेक्दै आउँछौँ नि त होइन।
हजुर,
त्यो खुड्किलो नहुने हो भने हामी माथि आइपुग्दैनौँ। अनि अब सफलता पनि त्यही खुड्किलो हो। मेरो खुड्किलोमा धेरैजनाले सहायता गर्नुभएको छ र विशेष मैले सम्झिनु पर्दा मेरो मम्मी, मेरो परिवार नै आउँछ सुरुमा। र जति टिचरहरू हुनुहुन्छ त्यसमा पनि मैले सबैभन्दा सम्झिने मेरो एकदम म उहाँलाई मेरो गडफादर भन्छु, गुडा सर।
त्यो त मेरो हामी जस अहिले
हजुर हजुर, स्वर्गीय उहाँ एक वर्ष भयो उहाँको डेथ भएको र म एकदम मेरो हरेक सफलतामा म उहाँलाई मिस गर्छु। म आफूले आफूलाई एकदम निराश भएको बेला पनि मलाई कन्फिडेन्ट बिल्डअप गर्नुहुने, तिमी गर्न सक्छौ, तिमी नै विनर हो, तिमी गर्न सक्छौ भनेर एउटा उहाँले एउटा सक्छस् भनेर घोषणा नै गर्नु भएर ममा चाहिँ ओहो म सक्ने रहेछु भन्ने कन्फिडेन्ट आयो नि त। अनि म बिस्तारै गर्दै गएँ र अनि म एउटा कार्यक्रम रेडियोमा आरजे पनि गर्थेँ, प्रोग्राम पनि गर्थेँ र त्यो चाहिँ उहाँले नै एउटा उर्लाबारीको इन्द्रेणी एफएममा टाइम किनिदिएर हामीलाई प्रोग्राम गर्न पठाउनुहुन्थ्यो शनिबार शनिबार। अनि वास्तवमै शिक्षक भनेको चाहिँ हाम्रो दोस्रो अभिभावक भनिन्छ, उहाँ चाहिँ मेरो लागि अभिभावक हो, उहाँले प्रुभ गर्नुभयो। त्यसै गरी मेरो बसन्त सरलाई पनि म सम्झन चाहन्छु, मेरो गार्जेन हुनुहुन्छ। स्टिल उहाँले पोक्ची यस्तो गरे उस्तो गरे भन्नुहुन्छ, एकदम राम्रो गार्जेन हुनुहुन्छ। सबै टिचरहरूलाई सम्झन चाहन्छु, मेरो साथीभाइहरू जसले हौसला गर्नुहुन्छ, त्यसै गरी मेरो दर्शकहरू सबैजनाको मायाले नै यहाँसम्म छु। Thank you. मेरो बोजू उहाँ पनि हुनुहुन्न, एक वर्ष भयो र बोजूलाई पनि एकदम मिस गर्छु। मेरो एभ्री कुराहरूमा हरेक हप्ता नयाँ एपिसोड आउँछ दोबाटेमा, अनि कमेन्ट आउँछ, एकदम राम्रो प्रतिक्रिया आउँछ र जति दर्शकहरूले भन्नुहुन्छ दोबाटे हेर्छु तपाईँको अभिनय राम्रो छ भन्नुहुन्छ, त्यो पल चाहिँ म मेरो गुडाराज सर र मेरो मामा बोजूलाई एकदम मिस गरिरहेको हुन्छु।
जस्तो अब श्रेय तपाईँले जुन यो ठाउँसम्म आइपुग्नमा उहाँहरूले सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर
जस्तो धेरैजना दर्शकले अहिले दोबाटे हेर्नुहुन्छ होइन, अब कति दोबाटे त धेरैवटा च्यानलमा फेरिँदै फेरिँदै आएको छ।
हजुर हजुर,
अब अहिले चाहिँ दोबाटे चाहिँ छरिएर रहेका दर्शकलाई समेट्नको लागि होइन, अहिले कहाँबाट आउँछ, कति बजे आउँछ, कुन समयमा आउँछ भनेर यो बताइदिनुहोस् न।
यो भनिदिनु पऱ्यो है। र जतिजना दर्शकहरूले हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुने साँचो दर्शकले चाहिँ च्यानल फेरिए पनि खोजी खोजी हेर्नुहुन्छ। त्यो चाहिँ मैले भेटेको छु उदाहरण है। यहाँ पुग्नुभयो तपाईँले यसपछि यो च्यानल किन त्यस्तो गर्नुहुन्छ, म त खोज्दा खोज्दा भएँ भन्नुहुन्छ कि साँचो दर्शक हामीलाई माया गर्नुहुने दर्शकहरूले चाहिँ खोजेर हेर्नुहुन्छ है। र पनि जतिजनाले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, हाम्रो हास्य टेली श्रृङ्खला दोबाटे चाहिँ नेपाल फोकस टिभीमा हरेक हप्ताको शुक्रबार आउने गर्छ। नेपाल फोकस टिभीमा चाहिँ तपाईँले सर्च गरेर दोबाटेलाई हेर्न सक्नुहुनेछ।
त्यो उसको लागि अब अहिले तपाईँहरूले खोजेर चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने पनि नोटिफिकेसनमा आउनेछ, त्यो पनि जानकारी गराउन चाहन्छौँ। अब अन्त्यमा छौँ हामी कार्यक्रमको होइन, अन्त्यमा थोरै थसुल्ली र सम्धिनी दुईजनाको अभिनय हेरिन्छ थोरै। थोरै
अभिनय म त गर्छु, उहाँलाई चाहिँ गाह्रो हुन्छ होला।
अभिनय
होइन, दुईजना मिलेरै गर्ने हो, अभिनय गर्नुहुन्छ, त्यसपछि हामी अन्त्यमा आउँछौँ।
उहाँ जस्तो कलाकारको अघि म त
ल 3
होइन त्यस्तो त अब उहाँ मोडल हुनुहुन्छ, अब सरर हावामा यसो गर्दै हिँड्ने, अब म त कहाँ
हुन्छ, उहाँसँग तालमा ताल मिलाउनुहुन्छ दुईजनाले। ल
मोडलिङ गर्ने त म त कहाँ।
अहिले गर्नु गर्ने हो, नगर्दा हुँदैन।
ल
एकछिन नगर्नु न ल।
ल थोरै अभिनय हो। 3 2 1 स्टार्ट है।
के गर्ने र, मलाई त आउँदैन त।
अब के गर्नु सिचुएसन दिनु,
दोबाटेकै गरिदिनुहोस् न।
मलाई थाहा छैन नि त।
उहाँ एउटा मोडलिङ लाइनमा हुनुहुन्छ, तपाईँ कलाकारिता लाइनमा।
तपाईँले गरिदिनुहोस् न, अहिले अलिक फरक नै हुन्छ।
मोडलिङ र कलाकारिता फरक नै हुन्छ, एउटै पाटो भए पनि थसुल्ली मार्फत चाहिँ
ल, थसुल्लीको हेर्न चाहनुहुन्छ धेरैले। ल
कसुली गरिदिनु न।
उहाँसँग सिक्वेन्स जोडियोस् न।
सिक्वेन्स गर्नु पर्यो, के गर्नु पर्यो भन्नु?
त्यस्तो
अब जस्तो मोडलिङमा लागिरहनु भएको छ उहाँ होइन,
हजुर भनेपछि
होइन, उहाँले गर्नुहुन्छ नि, म
एकछिनको लागि
म
चाहिँ हेर्ने क्या अहिलेलाई मेरो
तपाईँ मम्मी हो।
अब त्यस्तो त हुँदैन, दर्शक त उता हुनुहुन्छ नि, अलिक कस्तो तपाईँ त
सम्झिनीको अनुसार।
अब यस्तो म सिचुएसन थोरै दिन्छु।
खुट्टा नझिक्नु न। हजुर
उहाँ चाहिँ मोडलिङमा लाग्नुभयो, तपाईँ बजु हुनुहुन्छ, थसुल्ली बजु, तपाईँको नातिनी हो। अहिले 20 वर्ष पछाडिको कुरा हो यो।
20 वर्ष पछाडि म बुढी भइसकेँ।
थसुल्ली बुढी भइसक्नुभयो, अब नातिनी हुनुहुन्छ उहाँ, अब नातिनीलाई मोडलिङमा नजा भनेर कराउनु पर्ने।
मोडलिङमा नजा, छोटो छोटो लुगा नलगा भन्छु ल।
त्यसमा उहाँले चाहिँ मोडलिङ राम्रो हो भन्ने हिसाबको भन्नु पर्यो।
ल फकाउन आउनु पर्यो क्या, म बोजू हो, म अलि लिम्बू टोनमा बोल्छु ल।
ल 3 3 2 ल सुरु है। 3 2 1 स्टार्ट।
बोजू बोजू किन रिसाउनु भएको हेर्नु न हौ यता।
क्या भाउ के नरिसाउनु भएको? अनि अस्ति नै मैले तँलाई के भनेको थिएँ, हाँ? छोटो छोटो लुगा लगाउने, यत्रो यत्रो लुगा लगाएर टिभीमा यसो यसरी नाच्ने, मलाई चाहिँ बन्दा मन पर्दैन है भनेको, फेरि गाइस होइन त त्यसमै नबोले त मसँग।
त्यस्तो होइन क्या बोजू, त्यसरी नरिसाउनु न के, त्यस्तो हुँदैन नि। त्यस्तो छोटो छोटो लुगा लाउँदैमा त्यता जाँदैमा कहाँ त्यस्तो नराम्रो हुन्छ, कहाँ नराम्रो बिग्रिन्छ र, त्यस्तो हुँदैन नि बोजू।
कसरी चाहिँ नराम्रो हुँदैन? हौ यत्रो यत्रो फिला देखायो र यत्रो यत्रो लगाएर हिँड्दा दुनियाँले हेर्छ, लु हेर त तेरो नातिनी बिग्रियो भन्दैन?
के हुन्छ अनि लुगा
सारी चोलो लगाउनु पर्छ, गुन्यु चोलो लगाउनु पर्छ।
कहाँ अनि अर्को कुरा सुन्ने हो त बोजू पनि।
अब कसरी चाहिँ अरूको कुरो नसुन्नु?
अनि अरू
गाउँ समाजमा बसिसकेपछि दुनियाँले के भन्छ? छोटो लुगा लगाएर हिँडेको छ, क्यामेराको अगाडि यसो यसो कपाल फर्काएको छ, चुल्ठी बाट्नु पर्दैन? हाँस्छोस्? बाङ्गो दारा देखाएर नहाँसे, मलाई साह्रो साह्रो रिस उठ्दैछ कि।
अब बोजू त कस्तो खाले हो, अनि अर्को कुरा सुन्ने हो त।
कस्तो खाले अरे?
अनि नातिनीलाई त्यही मोडल बन्नै मनपर्छ त, अनि के गर्नु त अनि?
अब मोडल कसरी? तेरो बाबुलाई मैले डाक्टर पढाउनु भनेको, काठमाडौँ पढाएको कि तँलाई मोडल बनाउनु, छोटो लुगा लगाउनु भनेको? हाँ?
अनि छोटो लुगा लाउँदा के हुन्छ त अनि?
अनि आदि अस्ति के अरे टिभीमा देखाउँदै थियो, त्यो एउटा केटासँग यसरी अँगालो मारेको थिइस् त, के हो त्यो?
भयो
अँगालो कसले मार्नु भन्यो तँलाई? हौ हौ लु हुँदैन, त्यसरी हुँदैन।
नै क्या बोजू, नरिसाउनु न, त्यस्तो हुँदैन,
काठमाडौँबाट तेरो सबै झोला लिएर आइज कि पूर्वमै बस्नुपर्छ, अब हुँदैन।
नरिसाउनु न क्या बोजू।
कसरी नरिसाउनु हौ, कहिले न मैले नदेखेको केटासँग अँगालो मारेर हात पक्रेर नातिनी हिँड्छ।
अनि म अनि अनि त्यो त अनि टिभीमा मात्र हो नि त, अनि गीतमा,
अब टिभीमा मात्र चाहिँ कम्प्युटरले मिलाउँछ, रियल होइन, यसरी अँगालो मारेको देखाएको छ कि टाउको जोरेको हो?
अनि त्यो रियल होइन नि त नि। ए अनि अँगालो त मारेको हो कि, अनि अन्त अँगालो मार्दा त के हुन्छ त फेरि?
अँगालो मार्दा के हुन्छ? आमामा बाटोभरि अँगालो मार्दै हिँड्छस् कि क्या हो अरू केटासँग पनि?
त्यस्तो त होइन नि हौ।
त्यस्तो होइन, नाछु है मलाई, थेत नाछु, छोटो लुगा लगाउने अर्कालाई छुएर आएको होला।
ए बोजू त कस्तो
म त तँलाई नातिनी भन्नु पनि साह्रो साह्रो शरम लाग्दैछ।
एकदमै राम्रो, एकदमै राम्रो।
ल
अब शबनमजी यति राम्री हुनुहुन्छ होइन,
के भन्छ?
हजुर
एकदमै राम्री हुनुहुन्छ, स्क्रिन एकदमै उहाँको पनि एकदम राम्रो छ। थसुल्ली पनि त्यति धेरै राम्री त होइन, नराम्री हुनुहुन्न,
के हो मेरो सम्धिनीलाई त्यस्तो भन्न पाइन्छ र?
हजुर हजुर
नराम्री हुनुहुन्न। तर भविष्यमा तपाईँहरू आफ्नो छोराछोरी जन्माएपछि सम्धिनी बन्ने प्लान गर्नुभएको छ।
हजुर।
अब थसुल्लीजीलाई हाम्रो शबनमजीको सबभन्दा मनपर्ने अङ्ग चाहिँ के हो?
अङ्ग अङ्ग यसो स्वभाव सोध्नुहुन्छ भने त अङ्ग
अङ्ग
होइन नि, एकदमै एकदम म अघिदेखि उहाँको अनुहारलाई वाच गरिरहेको छु, पक्कै पनि एकदम राम्रो स्माइल छ, मलाई मन परेको होइन।
सोधिदिनु भयो है। हजुर हजुर
त्यो छुटेको दाँत होला नि।
एकदमै त्यो दाँत एकदमै राम्रो छ, दन्ते मोहनी होइन, सायद त्यही दन्ते मोहनीको कारणले धेरै
बाह्र
सौन्दर्य दाँतै भन्छ त्यसलाई।
धेरै धेरै चाहिँहरूले उहाँलाई प्रपोज गर्नुभयो होला।
हेर्न नि।
मलाई चाहिँ उहाँको दाँत मन पर्यो होइन।
किन आज प्रपोजै मात्र कुरा आउँछ हौ घुमिफिरी?
तर सम्धिनीलाई चाहिँ सम्धिनीको चाहिँ विशेष गरी कुन अङ्ग मन?
हजुर। विशेष गरी चाहिँ उहाँ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। मैले अब बिहेभियरको कुरा गर्ने हो भने एकदम गुड हुनुहुन्छ, त्यो कुरा भनिराख्नु आवश्यक छैन होला जतिजना क्लोज हुनुहुन्छ। र मान्छेलाई चाहिँ आफूसँग जे कुरा छैन त्यही कुराको लोभ हुन्छ अरे नि त। अब शारीरिक रूपमा उहाँ जस्तो जिरो फिगर छैन, मलाई चाहिँ उहाँको फिगरै राम्रो लाग्छ।
अब हाम्रो शबनम सम्धिनीलाई चाहिँ थसुल्लीको के मनपर्छ?
मलाई त के भन्ने, एउटा के भन्ने, एउटा कुरा मात्र भन्नु मिल्दैन। उहाँको व्यवहारदेखि लिएर उहाँको भन्ने हरेक कुरा बानी बेहोरा सबै राम्रो छ र उहाँको त्यो म बनावटमा जान्न, उहाँ जे हुनुहुन्छ त्यहीमा सन्तुष्टि हुनुहुन्छ। मलाई जे छ त्यही नै मनपर्छ र उहाँको जस्तो हुनुहुन्छ त्यही नै मनपर्छ।
Thank you.
त्यही हो, समग्रमा नै उहाँ राम्रै हुनुहुन्छ,
के मनपर्छ, के मनपर्छ?
स्पेसल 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 एउटा।
सबै मनपर्छ उहाँको। स्पेसल उहाँको त्यो हाँसो मनपर्छ मलाई र उहाँको बोल्ने जुन शैली छ, जुन तरिका छ नि, त्यो एकदमै मनपर्छ।
हुन्छ, अब हामी लगभग अन्त्यमा छौँ।
पहिलाबाटै मलाई त्यही हो मनपर्ने।
अब थसुल्लीजीलाई र हजुरलाई दुईजनालाई धेरैजनाले चाहिँ मन पराउनुहुन्छ, राम्री हुनुहुन्छ तपाईँहरू, हरेक कुरा तपाईँहरूको अभिनयदेखि लिएर सम्पूर्ण कुरा तपाईँहरू राम्रो गर्नुहुन्छ। अन्त्यमा छौँ हामी। अन्त्यमा जाँदा जाँदै दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ देश विदेशबाट।
सुरु मैबाट हो।
हजुर हुन्छ।
जति पनि
सुपर अनलाइन टिभी र सबैको अनलाइन टिभी,
दर्शकहरू हुनुहुन्छ, सुपर अनलाइन टिभी हेरिराख्नु भएको छ, साथै सबैको अनलाइन हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने यसरी नै थसुल्लीलाई माया साथ सपोर्ट गर्नुहोला, दोबाटेलाई माया गर्नुहोला र जति पनि मलाई चिन्नुहुने हुन्छ, मेरो साथ सपोर्टरहरू हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सबैको अनलाइन।
यसरी नै साथ दिँदै गर्नुहोला, हौसला दिँदै गर्नुहोला र यस च्यानललाई पनि साथ सपोर्ट गर्नुहोला। धन्यवाद, नमस्कार।
थसुल्लीजी के भन्नुहुन्छ हजुर?
अब मेरो पालो हो। यो मौका दिनुभयो हाम्रो सुपर अनलाइन टिभी र सबैको अनलाइन टिभीलाई धेरै धन्यवाद। यसरी सम्धि सम्धिनी भेट भएर खुलेर कुराकानी गर्न पायौँ, थोरै भए पनि बाल्यकालको कुराहरू कोट्याउन पायौँ, साह्रै रमाइलो लाग्यो स्कुले जीवनहरू कोट्याउँदा। र दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँले नै भन्नुभयो जसरी माया गरिरहनु भएको छ यसरी नै गर्नुहोला र कमेन्ट गर्नुहोला, तपाईँहरू राम्रो छ भनेर हौसला दिनुहुन्छ। अझ तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने झनै राम्रो लाग्छ कि मलाई चाहिँ, हामीले सुधार्ने मौका पाउँछौँ नि त। यसरी सल्लाह सुझावको धेरै अपेक्षा गर्छौँ र हामीलाई यसरी नै माया गरिरहनु होला, हाम्रो दोबाटे सिरियललाई पनि माया गर्नुहोला र हामी अगाडि बढ्दैछौँ। हाम्रो शबनम साबा लिम्बू मेरो सम्धिनी निकै नै प्रतिभाशाली हुनुहुन्छ, उहाँको पढाइलाई पनि अगाडि बढाउँदै मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, बिस्तारै समय मिलेसम्म कलाकारिता क्षेत्रमा आउने पनि उहाँको कुरा छ। अब अभिनय है, अभिनय क्षेत्रमा पनि उहाँलाई पनि माया गरिदिनु होला, उहाँलाई पनि साथ दिनुहोला र धेरैभन्दा धेरै चाहिँ तपाईँहरूको आशिष अनि साथ अनि सहयोगको अपेक्षा गर्छु।
अभिनय चाहिँ।
धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले पनि कस्तो लाग्यो आजको भिडियो, आजको बसाइ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ कुराहरू हामी नयाँ अपडेटहरू दिँदै जानेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु हुन म अनुरोध गर्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।